नमस्कार, म सुन्जित तामाङ, जिल्ला नुवाकोट, तारकेश्वर गाउँपालिका, वडा नम्बर 1 निवासी बुबा बुद्धिमान तामाङ र आमा मञ्चमाया तामाङको माइला सन्तान हुँ। संयुक्त परिवार जहाँ घरको आर्थिक कमजोरीका कारण परिवारको जिम्मेवारीको भारी बोकी सन् 2012मा वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब प्रवेश गरेका थिए। उमेरले सानै छँदा विद्यार्थी जीवनदेखि नै अमानवीय स्वभाव, विशेषतः छुवाछुत र भेदभाव गरेको पटक्कै मन पर्दैन थियो। त्यसैले समाज रूपान्तरणको लागि, चेतना परिवर्तनको लागि सधैँ सोचिरहने गर्थे। जुन मैले देखेको र भोगेको असमानतालाई के कसरी परिवर्तन गर्न सकिन्छ भन्ने योजनामै थिए, तर अन्यल भुमरीले छाडेनन्। सोच्थे राजनीतिकबाट अगाडि बढे पनि निष्पक्ष हुँदैन भन्ने नै मनमा थियो। कहीँ कतै साम्प्रदायिक र नातावादकै संरक्षण हुने गरेको थियो र छ पनि। यसैले निष्पक्ष र सबैको आवाज उठाउने माध्यम पत्रकारिता हो भन्ने ठानेर यो क्षेत्र रोजे, तर सहज थिएन र छैन पनि, किनकि म आफै यस क्षेत्रप्रति झुकाव तर विज्ञता शून्य थियो। तर पनि सिकाइको क्रम कहिल्यै रोकिएन। म निरन्तर लागिरहेको छु र अझै सिकाइकै क्रममा छु। सन् 2017 सालदेखि सार्वजनिक ठाउँमा गएर नै पत्रकारिता गर्छु भन्ने सोचले कदम अघि सारे। सुरुवाती दिनबाट नै रोजेको र गरेको कामको इज्जत, सम्मान र सन्तुष्टि पनि मिल्थ्यो। त्यसैमा रमाउँदै निरन्तर आफ्नो कर्म गरिरहे। फरक क्षेत्र र सिक्दै नसिकेको काम भएकाले धेरै चुनौती अनि कठिनाइ पक्कै थियो। कम्पनीमा काम गर्दा गर्दै प्रवासमा मेरो पत्रकारिताको यात्रा बढाएको थिएँ। पराई देश, त्यही माथि कानुनी कडाइ र धेरै क्रियाकलाप गर्न प्रतिबन्ध भएको ठाउँमा अझै ठुलो चुनौतीको सामना गर्दै विभिन्न नेपाली समुदायको सारथी बन्ने कोसिस र कहीँ खबरदारी निरन्तर गरिरहे। साउदी अरेबियाको हरेक ठाउँमा नेपाली दिदीबहिनी तथा दाजुभाइ समस्यामा परेको अवस्थामा सञ्चारको माध्यमबाट सम्बन्धित निकायसँग पीडितको आवाज बनेर नेपाली दूतावाससँग सहयोग र समन्वय गर्न जिम्मेवारीको साथ लागिरहे। विभिन्न व्यवसाय एवं समाजका विभिन्न व्यक्तिहरूको फोटो, भिडियो लगायत सबै प्रकारको प्रचार प्रसार निशुल्क नै गरिरहे। यसै क्रममा समाजमा केही व्यक्तिहरूले चिन्ने भए पनि पत्रकारीलाई व्यावसायिक बनाउन नसक्दा आर्थिक अवस्था भने खस्किरहेको थियो। समाजमा आएका विभिन्न विकृति विसङ्गतिहरूलाई पत्रकारिता मार्फत खबरदारी गरिरहे। आफूले जानेको बुझेको कुराहरू नेपाली समाजमा सजगता रहन आफ्नो प्रयास निरन्तर जारी रहे। विभिन्न व्यवसाय एवं समाजका विभिन्न व्यक्तिहरूको फोटो लगायत सबै प्रकारको प्रचार प्रसार निशुल्क नै गरिरहे। यसै क्रममा समाजमा केही व्यक्तिहरूले चिन्ने भए पनि पत्रकारीलाई व्यावसायिक बनाउन नसक्दा आर्थिक अवस्था भने खस्किरहेको थियो। समाजमा आएका विभिन्न विकृति विसङ्गतिहरूलाई पत्रकारिता मार्फत खबरदारी गरिरहे। आफूले जानेको बुझेको कुराहरू नेपाली समाजमा सजगता रहन आफ्नो प्रयास निरन्तर जारी रहे। साउदी अरबको नादिक डेरी कम्पनीमा सन् 2012मा सेल्स एसिस्टेन्टमा प्रवेश गरेका थिए। आएको एक वर्षपछि सेल्सम्यानको काम सम्हालेका थिए। कम्पनीमा सेल्सम्यानको काम गर्दै गर्दा परिवारको सबै प्रकारको आवश्यकताहरू सहजै रूपमा पूर्ति गर्न सकिरहेको थिए। यसै क्रममा 2020को सुरुवातीसँगै कोभिड-19 विश्व तरङ्गित हुने गरी कोरोना कहर छायो। कोरोना कहरमा कतिले त अकालमै ज्यान पनि गुमाउनु पर्यो। त्यो समय साह्रै कहाली लाग्दो परिस्थिति थियो। त्यसपछि साउदी सरकारले पनि श्रमिकहरूको हकहितको लागि कफाला प्रणाली ल्यायो र जुन निर्णयले 2 वर्षे करार अवधि सकिएका कामदारहरूले सजिलैसँग आफूले चाहेको कम्पनीमा सरुवा गरेर काम गर्न सकिने व्यवस्था लागू गरिएको थियो। त्यसपछि मेरो वर्षौँदेखिको सपना पुरा हुने सम्भावना बढ्यो। साथीभाइले पनि एकै नासको काम गर्नुभन्दा आफ्नै काम गरेर जीवनमा केही प्रगति गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हौसला पनि प्रदान गर्नुभयो।
लगत्तै मैले कम्पनी परिवर्तन गरेर आफ्नो जिम्मेवारमा काम गर्न सुरु गरेँ, तर सोचेको जस्तो सहज त थिएन र भएन पनि। सोचेको थिएँ कम्पनी परिवर्तन गरेर आनन्दमय जिन्दगी बिताउँछु र राम्रो प्रगति गर्छु, तर ठिक उल्टो भइदियो र मेरो जीवनमा अनौठो र अप्रत्याशित दिनहरू सुरु भए। यसै क्रममा सुन्जित तामाङलाई आफ्नै नेपाली समुदायका केही मतियारहरूबाट असहज वातावरण सिर्जना पनि त नगरेको होइनन्। तैपनि मैले सङ्घर्ष गर्न छाडेनन् र केही व्यवसाय गर्ने निर्णयसँगै मेरो पाइलाहरू सशक्त रूपमा अघि बढिरह्यो। फलत स्वार्थलिप्त मतियारको जालसँग अझै ठुलो सङ्घर्षमा फसे। त्यसै कारण मैले ठुलो आर्थिक चपेटा पनि बेहोर्नु पर्यो। ठुलो घर परिवार भएका कारण ठुलै समस्याहरू थियो। विभिन्न समस्याहरू समाधान गर्न घरमा बुबा पछाडिको म पनि एक जिम्मेवार व्यक्ति थिएँ। सायद त्यही भएर होला आर्थिक चपेटा निकै ठुलो सामना गर्नु पर्यो, तर अझै आफ्नो गन्तव्यतिर लम्किन कहिल्यै छाडेन। राम्रोलाई प्रोत्साहन र नराम्रोलाई निरुत्साहित गरी नै रहे। समस्या र चुनौतीहरू त्यति नै थिए, तर पनि सामना गरिरहे। असफलतामा आफन्त र साथीभाइको हेर्ने दृष्टि छर्लङ्ग देख्न र महसुस गर्न पाए। विषम परिस्थितिको अवसर लुट्न पल्केकाबाट र धमिलो पानीमा माछा मार्न पल्केकाको व्यवहारको बावजुद पनि आफूले पत्रकारिता मार्फत केही गर्नै पर्छ भन्ने लाग्थ्यो र सिकाइ र भोगाई अनवरत कोसिस जारी राखे। जब General Entertainment Authority National Event Centre अर्थात् साउदीद्वारा आयोजित रियाद सिजन 2023मा मिडिया पार्टनरको रूपमा रियाद सिजनसँग समन्वय गर्न पाए। साथै लुलु हाइपर मार्केट बथामा व्यावसायिक नेपाली कार्यक्रम गर्ने अवसर पनि मिल्यो। यो वर्ष पनि जिद्दा सिजन 2024मा मिडिया पार्टनरको रूपमा समन्वय गरेर काम गर्ने अवसर जुट्यो। केही महिना अगाडि प्रेस सेन्टर नेपाल साउदी अरबका अध्यक्षको जिम्मेवारी पाएदेखि म माथि अझै ठुलो जिम्मेवारी थपियो। त्यसैले गर्दा पनि अब मैले केही थप नयाँ काम गर्नुपर्छ भन्ने मनमा लाग्थ्यो। पेसागत रूपमा कार्गो व्यवसायी तथा सवारी चालक भएको कारण खासै पर्याप्त समय नभए पनि समयको व्यवस्थापन गरेर सकेको काम गर्दैछु। पत्रकारितालाई अझै प्रभावकारी कसरी बनाउने भन्नेतिर केन्द्रित भनेर सोच्दा संसारमा चलेका कार्यक्रमहरूको खोज अनुसन्धान गरे। नेपाल फर्केर पनि निरन्तर काम गर्न सकिने कार्यक्रम मैले पोडकास्टलाई देखेँ। लामो समयको अनुसन्धान पश्चात शुभचिन्तक र विज्ञ साथीहरू र अग्रज सामाजिक व्यक्तित्वहरूसँग परामर्श र सल्लाह सुझावपछि पोडकास्ट सञ्चालन गर्ने निर्णय गरियो। पोडकास्ट सञ्चालन बारे सल्लाह सुझाव सङ्कलन गर्ने क्रममा नेपाल रोज एयर कार्गोका रोशन थापाले जसरी हुन्छ गर्नै पर्छ, छोड्न नहुने बताएपछि कामको थकान भए नयाँ काम जसरी हुन्छ गर्नै पर्छ भन्ने तर्फ मनमा लागे। यसै क्रममा मेरो आत्मीय मित्र सुजन शेर राईसँग सल्लाह सुझाव लिने क्रममा नेपाली रेस्टुरेन्ट लालीगुराँसमा भेट भयो अनि मैले मेरो योजना सुनाएँ। मेरो पोडकास्टबारे योजना सुन्ने बित्तिकै खुसी हुँदै आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गर्न आफू तयार रहेको र आर्थिकको कारण डराउन र पछि हट्न नमिल्ने र पछाडि आफू रहेको पनि बताए। साथै आफ्नो साथीभाइसँग पनि साथै सहयोगको आह्वान गरिदिने पनि प्रतिबद्धता जनाए। सल्लाह सुझाव लिने क्रममा यो एकदम राम्रो कार्यक्रम रहेको र यसलाई जसरी हुन्छ कार्यान्वयनमा ल्याउनु पर्ने सुझाव आदरणीय नवराज थापाजीले पनि जोड दिन थाले। मलाई पनि यस कार्यक्रम अत्यन्तै मन पर्थ्यो र प्रवासमा रहेका नेपालीहरूको सुख दुःख पोख्ने एउटा माध्यम भन्ने भएकाले जसरी हुन्छ सञ्चालन गर्नुपर्छ भन्ने मनमा लाग्थ्यो। पछिल्लो समयमा संसारभर प्रख्यात रूपमा चलेको कार्यक्रम भए पनि सञ्चालन गर्न निकै कठिन थियो, जहाँ आर्थिक, नैतिक, बौद्धिक रूपमा उत्तिकै महत्त्वपूर्ण थियो। यसै सन्दर्भमा मेरो आत्मीय मित्र तथा नेपाली जनप्रगतिशील मञ्च साउदी अरबका महासचिव वासुदेव सापकोटासँग मेरो भेट भयो। उहाँले पनि परेको खण्डमा आर्थिक, नैतिक, भौतिक रूपमा समर्थन रहने पनि बताए।
नमस्कार, म वासुदेव सापकोटा। सामाजिक रूपमा म नेपाली जनप्रगतिशील मञ्च साउदी अरेबियाको महासचिव। प्रोफेसनल्ली म Saudi French company for duty free अपरेसनको म operation control manager for KSA छु। सुन्जितजी पोडकास्टको विषयमा उहाँ छलफल गर्दै हुनुहुँदो रहेछ, त्यो बेलामा भेट भयो। त्यसपछि यसको महत्त्वको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मलाई आफू पनि संचार जगत साँच्चीकै मनपर्ने क्षेत्र भएको र अब आफूले केही गर्न नसके पनि त्यो क्षेत्रमा अगाडि बढ्दै गर्नुभएको साथीहरूलाई सपोर्ट गरौँ, किनभने यसै पनि मिडिया क्षेत्रमा काम गर्न, यो सञ्चार क्षेत्रमा काम गर्न नेपालमा पनि यसै समस्या छ, यसै त्यसैबाट जीविकोपार्जन गर्न धेरै समस्या छ भने हामी त प्रवासमा छौँ। प्रवासमा रहँदाखेरि प्रवासमा रहेर यो खालको गर्न सक्ने भए या हामीले गर्न कोसिस गर्छौँ भने यो त सबैभन्दा महत्त्वपूर्ण र ठुलो कुरा हो भन्ने मलाई पनि लागेको। यसले त्यो एउटा कुरा भयो। त्यसपछि अर्को कस्तो हुन्छ भने हामी प्रवासमा छौँ, अब मिडियामा छौँ, अझै मिडियामा काम गर्दैछौँ भने मान्छेहरूका हरेक खालका एक्सपेक्टेसनहरू हुन्छन्। त्यो सँगसँगै अब त्यसलाई पुरा गर्नु छ, त्यो सँगसँगै फेरि आफ्नो सामाजिक या भनौँ यो व्यक्तिगत जीवन पनि छ, त्यसलाई पनि धान्नु पर्यो। सबै हामी काम गर्न भने विदेश आइसकेपछि यी सबै कुराहरूलाई मिलाउँदा मिलाउँदै मैले देखेको सुन्जित चाहिँ साँच्चीकै सङ्घर्षशील र आफूलाई ग्रुम गरेर यो लेभलसम्म ल्याएको मान्छेले पोडकास्ट या भनौँ जुनसुकै कार्यक्रम गरे पनि ऊ सफल हुन्छ भन्ने मलाई लाग्थ्यो, लाग्छ। र त्यसै अनुसार अझै पोडकास्ट अहिले पछिल्लो समय साँच्चीकै राम्रो ट्रेन्डमा रहेको मात्रै होइन कि यसले सही खालको सन्देश, सञ्चार र व्यक्तिगत जीवनका अन्तरङ्गहरू खोल्न सकिने एउटा माध्यम पनि भएको हुनाले र यो चाहिँ विदेशमा आएर हामी प्रवासमा रहेर यो सञ्चालन गर्दै गर्दाखेरि यसले सामाजिक क्षेत्रमा यसले छुट्टै प्रभाव पार्छ भन्ने मलाई पनि लागेको हुनाले म पनि त्यसमा चाहिँ राम्रोसँग गरौँ, अगाडि गरौँ भनेर गर्नुहोस् भनेर म चाहिँ सपोर्ट गर्न पुगेँ। र एउटा कुरा मैले के भन्न सक्छु भने यसले सुन्जितजी को टिमलाई, सुन्जितजीलाई आर्थिक रूपमा, भौतिक रूपमा भनौँ के दिन्छ दिँदैन, कति फाइदा गर्छ गर्दैन, तर यसले समाजमा चाहिँ साँच्चीकै राम्रो प्रभाव छोड्नेछ। किनभने विदेशमा आइसकेपछि हामीले पाएका सङ्घर्षका कथाहरू, हाम्रा जीवनका अन्तरङ्ग कहानीहरू, हामी सङ्घर्ष गरेर कहाँबाट कहाँ पुग्यौँ भन्ने कथाहरू यो जाँदै गर्दा समाजमा यसले कथाहरू मात्रै दिँदैन, ऊर्जा र अलग खालको उत्प्रेरणा पनि दिनेछ। त्यसकारण पनि यो कार्यक्रम सफल रहनेछ सामाजिक रूपमा भन्ने लाग्छ भन्दै तपाईँको कार्यक्रमको भव्य सफलताको शुभकामना सुन्जितजी, धन्यवाद।
सञ्चालन गर्ने योजना तीव्र रूपमा अगाडि बढ्दै थियो। यसै क्रममा केरी हात्तीमालो ग्रुपद्वारा आयोजित स्वर्गीय कृष्णबहादुर राई प्रथम स्मृति नकआउट फुटबल खेलको निम्तो आयो। अहिलेसम्म नेपाली स्थानीय खेलको प्रत्यक्ष प्रसारण कोही कसैले गर्न सकेको थिएन। प्रत्यक्ष प्रसारण गर्न सके नेपाली फुटबल खेलाडीहरूले पनि न्याय पाउँथ्यो जस्तो लाग्थ्यो। उक्त प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरियो, तर निकै नै चुनौतीको कुरा थियो। मनमा डर, चिन्ता अनि उत्साह पनि थियो, किनकि यस्तो किसिमको काम पहिलोचोटि गर्दै थिए। तर प्रत्यक्ष प्रसारण नगरे पनि कतिपय प्राविधिक कुराहरूको मलाई राम्रो जानकारी थियो। प्रत्यक्ष प्रसारण गर्न विभिन्न सामग्रीहरूको आवश्यकता थियो, तर पनि आर्थिक अवस्था अलिक कमजोर भएका कारण साथीभाइको सहयोग जरुरत थियो। फलत अन्तरसंस्था समन्वय समिति साउदी अरबका अध्यक्ष अमृत पौडेलज्यूले उक्त आवश्यकता पुरा गरिदिनुभयो। फलस्वरूप लाइभ ब्रोडकास्ट पनि सफलतापूर्वक हामीले प्रसारण गर्न सक्यौँ। पोडकास्ट सञ्चालन गर्नै पर्छ भनेर अफिसको खोजी गरियो र मेरो आत्मीय साथीभाइ एवं व्यवसायी मित्रहरूले सहजै रूपमा अफिसको व्यवस्थापन पनि गरिदिनु भयो। जसरी पनि सफलतापूर्वक पोडकास्ट सञ्चालन गर्नुपर्छ भन्नेतिरै लागे र फेरि पनि आफूभन्दा अग्रज व्यक्तिहरूसँग सल्लाह सुझाव लिने क्रममा केरी हात्तीमालो ग्रुपका अध्यक्ष एवं मेरो आत्मीय मित्र राजकुमार राईले पनि सकारात्मक सुझावसहित सहयोग गर्नुभयो।
नमस्कार, म राजकुमार राई, हाल साउदीमा कार्यरत छु। विगत 10 वर्षदेखि एउटा ग्लोबल कम्पनीमा एज अपरेसन्स म्यानेजरको रूपमा काम गरिरहेको छु र सम्भवतः मलाई लाग्छ 10औँ वर्षदेखि नै हाम्रो सुन्जित तामाङजीसँग व्यक्तिगत रूपमा हाम्रो चिनजान भएको थियो। उहाँ हिजो कुनै एउटा कम्पनीमा काम गर्दै गर्दा उहाँले चाहिँ पत्रकारिताको बाटो रोज्नुभयो र यहाँ भएका विभिन्न विसङ्गति अथवा कुनै पनि किसिमका कार्यहरूलाई चाहिँ उहाँले आफ्नो कलम मार्फत, आफ्नो क्यामेरा मार्फत कैद गर्दै सम्पूर्ण नेपालवासी, विदेशमा हुने या नेपालमा हुने या संसारभरि छरेर बस्ने नेपालीहरूमा उहाँले जुन किसिमले पुर्याउने एउटा जमर्को गर्नुभएको छ, यो एकदमै सौन्दर्यपूर्ण छ। उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यसै सन्दर्भमा आजदेखि जुन उहाँले एउटा नयाँ टपिक लिएर आउनुभएको छ, जुन नयाँ कार्यक्रम लिएर आउनुभएको छ, पोडकास्ट सायद नसुन्ने कमै हुनुहुन्छ होला। जुन हिसाबले चाहिँ पत्रकारिता क्षेत्रमा एउटा पोडकास्ट नामक कार्यक्रम नेपाल लगायत विभिन्न देशहरूमा चलिरहेको छ, एकदमै राम्रो छ र सम्मानजनक पनि छ। उहाँहरूले जुन किसिमको विषयवस्तुहरू लिएर उठान गर्नुभएको छ, यो एकदमै सम्मानजनक छ। त्यसै सन्दर्भमा हाम्रो सुन्जितजीले पनि आजदेखि जुन एउटा पोडकास्ट नामक कार्यक्रम ल्याउनु हुँदैछ, मलाई लाग्छ यसले निकै नै सफलता पाउनेछ। र विशेष गरी साउदीमा अहिले हामी छौँ र म कुरो गर्न चाहन्छु साउदीको र साउदीमा रहनुभएका विभिन्न क्षेत्रमा कार्यरत दाजुभाइ तथा दिदीबहिनीका व्यथा कथाहरूलाई यहाँहरूले चाहिँ उद्धृत गर्नुहुनेछ भन्नेमा एकदम विश्वस्त छु। साथसाथै आजदेखि जुन किसिमले पोडकास्ट कार्यक्रम सुरु हुन गइरहेको छ, धेरै धेरै शुभकामना। PT online news, Sunjit Tamangji लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक शुभकामना। धन्यवाद।
नमस्ते, म धीरज साउद, लालीगुराँस रेस्टुरेन्ट सञ्चालक तथा पानस साउदी अरबको उपाध्यक्ष, राप्रपा प्रवास सङ्गठन साउदी अरबको उपाध्यक्ष। मेरो बसाइ चाहिँ साउदी अरब रियादमा र नेपाल सुदूरपश्चिम कैलाली। आजको यो तपाईँ सुन्जित तामाङ पोडकास्टको विशेष यो कार्यक्रममा मेरो नमस्कार। र यो आउँदै गरेको सुन्जित तामाङ पोडकास्ट आउँदै गरेको छ र सबैले हेरेर लाइक सब्सक्राइब गरी साथ दिनुहोला भन्ने अपेक्षा राखेको छु। र लगायत यो कार्यक्रमले साउदी अरबमा रहेका विभिन्न क्षेत्रमा सङ्गठनमा रहेकाहरूको एउटा आवाज बन्नेछ र हाम्रो साउदी अरबमा रहेका श्रमिकहरूको पनि बुलन्द आवाज बन्नेछ भन्ने आशा राख्दै आगामी दिनहरूमा यो कार्यक्रम एकदमै फस्टाओस् र फलोस् फुलोस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अन्त्यमा कार्यक्रमलाई सबैले माया गरेर आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूले दिनुभएको साथ मायाप्रति ऋणी छु र मैले निष्पक्ष रूपमा कलम चलाउन सकेमा मात्रै तपाईहरूले दिनुभएको मायाको ऋण फिर्ता गर्न सकेको अनुभूत हुनेछ। सुन्जित तामाङ पोडकास्टलाई माया र विश्वास गरेर विज्ञापन प्रदान गर्नुहुने व्यवसायी मित्रहरूप्रति हार्दिक आभारी छु। तपाईहरूको व्यवसाय सफलताको लागि हामीले प्रचार प्रसारमा कन्जुसाइ हुने छैन भनी प्रतिबद्धता छु। प्रवासमा रहेका नेपालीहरूको वास्तविक कथा व्यथालाई लिएर हरेक एपिसोड प्रवासीहरूको सुख दुःखको साथी बन्नेछ भन्नेमा पूर्ण रूपमा आशावादी छु र आगामी आउने हरेक एपिसोडलाई माया गरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सबैमा हार्दिक धन्यवाद।